नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। बजेटमा अनावश्यक शीर्षक संशोधन गर्ने विभागीय मन्त्रालयको प्रतिबद्धता। बजेट असन्तुलित भएको भन्दै सत्ता पक्षकै सांसदद्वारा चर्को विरोध। वीरेन्द्रनगरद्वारा महिला विकास केन्द्रका 16 घर बाढी पीडितलाई त्रिपाल वितरण। त्रिपालले थप राहत मिलेको बाढी पीडितको भनाई। पत्रकार गेलाङको मृत्युमा ट्रक चालक पूर्वपक्षको लागि जेल चलान। पीडित पक्षलाई राहत दिने सम्बन्धमा सवारी धनी भने गैरजिम्मेवार रहेको महासंघको ठहर। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रिय परिचय पत्र ग्रहण। पहिलो चरणको कार्यक्रम अन्तर्गत 1,17,000 नागरिकलाई वितरण गरिँदै। विषादी परीक्षण स्थगित गर्न भारतीय दूतावासको पत्र आएको मन्त्री बास्कोटाको स्वीकार। विषादी परीक्षणका लागि सरकार आवश्यक व्यवस्थापन गर्न गम्भीर रहेको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको बैठकमा मंगलबार विषयगत मन्त्रालयका मन्त्रीले जवाब दिनुभएको छ। सोमबारको बैठकमा सांसदले उठाएको प्रश्नको सामाजिक विकास मन्त्री दलहर रावलले जवाब दिनुभएको हो। संसदमा जवाब दिँदै मन्त्री रावलले यो वर्ष नसमेटिएका योजना आगामी वर्षमा समेट्दै लैजाने बताउनुभयो। बहुप्राविधिक विद्यालय सञ्चालनप्रति सांसदले देखाएको असन्तुष्टिका बारेमा प्रस्ट्याउँदै प्रत्येक जिल्लामा एक एकवटा बहुप्राविधिक विद्यालय सञ्चालन गरी कर्णालीमा रोजगारको सिर्जना गर्ने उल्लेख गर्नुभयो। मन्त्री रावलले सामाजिक विकास मन्त्रालयका कर्मचारी होटलमा भेटिएको भन्ने प्रश्नको जवाफ दिँदै अन्य मन्त्रालयका कार्यक्रमभन्दा बढी सामाजिक विकास मन्त्रालयमा भएको र केन्द्रीय सरकारका कार्यक्रमको समेत समन्वय गर्दा होटलमा कर्मचारी देखिएको उहाँको भनाइ छ। मन्त्रालयको बजेट नीति तथा कार्यक्रम अनुसार आएको दावी गर्दै मन्त्री रावलले बजेटमा न्याय र सन्तुलित गरेको उल्लेख गर्नुभयो। सांसदहरूका सुझावलाई गम्भीरताका साथ समेट्ने मन्त्री रावलको भनाइ छ।
त्यसै गरी पूर्वाधारको बजेट सबैतिर एकै भयो भन्ने मान्य सदस्यज्यूको चाहिँ कन्सर्न थियो। हामीले त्यहाँ लेखेका छौँ मान्यज्यू, सबै एकै प्रकारको प्रदेशको संरचना बन्छन्, बिल्डिङहरू बन्छन्, जुन जिल्लाको दर रेटमा जस्तो क्यालकुलेसन आउँछ त्यही कायम हुन्छ। त्यो हामीले कस्ट लागत इस्टिमेट तयार पारिसकेपछि लागत इस्टिमेटकै आधारमा चाहिँ त्यो बजेट कायम हुन्छ। अहिले हामीले 50,000 अथवा 20,000 यसरी 20 लाख 50 लाख भए पनि पछि चाहिँ हामी प्रदेशका छुट्टै संरचना, प्रदेशका नमुना स्कुल, प्रदेशका बहुप्राविधिक स्कुल, प्रदेशका आवासीय स्कुल भन्ने छुट्टै एउटा पहिचान दिने गरी हामीले संरचना निर्माण गर्ने हुनाले यसमा पनि चाहिँ कन्फ्युजन नभइदिन हुन सम्मानित सदनमा सम्माननीय सभामुखजी मार्फत संसदज्यूहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। भने यति लोकप्रिय, यति राम्रो जनताको घर दैलोमा स्वास्थ्य सुविधा पुग्ने कार्यक्रम कसरी हटाउने होला मान्यज्यू? हामीले बनाउन खोजेको बहुप्राविधिक विद्यालय एउटै कृषि पढाउनको निम्ति होइन, यही एउटै इन्जिनियरिङ पढाउनको निम्ति होइन। बहुप्राविधिक भन्दाखेरि कमसेकम 3-4वटा टेक्नोलोजी टेक्निकल विषयहरू चाहिँ त्यहाँ सुरु गर्न सकौँ। यसले गर्दाखेरि कम्फर्टेबल हुन्छ, यो फिजिबल हुन्छ। त्यही भएर जिल्ला सदरमुकाम भन्दा पनि जिल्ला सदरमुकामको पालिकामा सञ्चालन गरौँ भनेर त्यो व्यवस्था गरिएको छ। मान्य सदस्यहरूलाई त्यो असुविधा भएछ भने म क्षमा चाहन्छु। हामीले माननीय मुख्यमन्त्रीज्यूको निर्देशन अनुसारै सकेसम्म सकिने हाम्रा मन्त्रालयका कार्यक्रमहरू हामीले तालिम केन्द्रमा गर्ने गरेका छौँ। अलि स्वभावैले अरू मन्त्रालयभन्दा बढी कार्यक्रम हाम्रा हुन्छन्। स्वास्थ्य छ, शिक्षा छ, श्रम रोजगारका कुराहरू छन्, धेरै हुन्छन् नै। तर हामीले नगरी नहुने, हल्लै नअड्ने बाहेकका कार्यक्रम चाहिँ हामीले चाहिँ हाम्रो तालिम केन्द्र मन्त्रालयमै गरेका छौँ। सङ्घीय मन्त्रालयका कार्यक्रम पनि हामीसँग साझेदारी गर्ने कार्यक्रमहरू र उनीहरूले सशर्तबाट पठाएका कार्यक्रम र उनीहरूले गर्ने कार्यक्रमहरू यहाँ मन्त्रालयमा चाहिँ आयोजना गरिदिनु पर्यो, समन्वय गरिदिनु पर्यो, होटल खोजिदिनु के अरे मिलाइदिनु पर्यो, अर्को गरिदिनु पर्यो भन्छन्। त्यसमा हाम्रा कर्मचारी परिचालित हुन्छन्। शिक्षाका पनि त्यति धेरै कार्यक्रम, स्वास्थ्यका पनि उति सङ्घीय कार्यक्रम। मैले त हिजो अस्ति पनि भने, हिजो अस्ति पनि कार्यक्रम थिए। सम्बन्धित जिल्लाको मन्त्री हुन गाह्रो रहेछ, स्थानीय बाध्यता र आवश्यकता नजिक आउँदा रहेछन्, यति भने काफी होला। तर पनि न्याय र समुन्नत यो सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको छु मेरो बजेटमा र म फेरि पनि गर्ने प्रण गर्दै, ग्रहण गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यसैबीच मंगलबार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको बजेटमाथिको छलफल गरिएको छ। छलफलमा भाग लिँदै सांसदहरूले बजेटप्रति चर्को असन्तुष्टि जनाएका छन्।
बजेटमाथिको छलफलमा भाग लिन टोपी तानेर रोस्टरमा पुग्नुभएका प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका नेता जीवनबहादुर शाहीले बजेटप्रति असन्तुष्टि जनाउँदै टोपी तानेर रोस्टरमा पुगेको बताउनुभयो। नेता शाहीले बजेट बिचौलिया मैत्री भएको भन्दै व्यङ्ग्यात्मक कविता सुनाएर मन्त्रालयको बजेट किताब सभामुख मार्फत मन्त्रालयलाई नै फिर्ता गर्नुभएको थियो।
यी बजेट भनेका दुखद भएको हुनाले मैले टोपी झिकेर आउन मन लाग्यो, मैले टोपी झिकेर आएको छु सभामुख महोदय। र म यो धेरै यो भित्र त बोल्नै हुने छैन, हेर्नै पनि लेउ हरियो किताब हरियो आएको छ, लेउ हरियो लागेको छ, कहाँनिर चिप्लेर को लड्ने हो त्यो थाहा छैन। त्यसकारण म कवि पनि होइन सभामुख महोदय, म शायरीकार पनि होइन। यो बजेट मन्त्रीका लागि 84 व्यञ्जनको रासन भएछ। यो बजेट मन्त्रीका लागि 84 व्यञ्जनको रासन भएछ। हामी जस्ता सांसदका लागि दिने आश्वासन भएछ। हामी जस्ता सांसदका लागि दिने आश्वासन भएछ। आम जनताका लागि सुन्ने भाषण भएछ। आम जनताका लागि सुन्ने भाषण भएछ। बिचौलियाका लागि जीवन परिवर्तन गर्ने सुशासन भएछ। बिचौलियाका लागि जीवन परिवर्तन गर्ने सुशासन भएछ सभामुख महोदय। त्यसैले सभामुख महोदय, यो पवित्र मुखबाट सम्मानित सदनका पवित्र कानहरूलाई यो अपवित्र बजेटका वाक्यहरू वाचन गर्न चाहिन। यो वार्षिक विकराल कार्यक्रम सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयमा यो फिर्ता गर्न चाहन्छु, किनकि यो धेरै गरुङ्गो भयो। यो चाहिँ सम्मानित सभामुख मार्फत चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता गरियो।
त्यस्तै बजेटमाथिको छलफलमा भाग लिँदै सत्ता पक्षकै सांसद ठम्बर विष्टले बजेट सन्तुलित भएको भन्दै सरकारले भाङ खाएर बजेट निर्माण गरेको समेत टिप्पणी गर्नुभयो। सांसद विष्टले उक्त बजेट संविधान विरोधी, धर्मनिरपेक्षता र संघीयता विरोधी आएको भन्दै बजेटमाथि एउटा छानबिन कमिटी गठन गरी समानान्तर रूपमा बजेट विनियोजन गर्न समेत माग गर्नुभयो।
यो बजेट मैले सुरुमै भन्न चाहन्छु, यो विकेन्द्रित छ, असन्तुलित छ, व्यक्तिकेन्द्रित छ, मनोमानी ढङ्गबाट ल्याइएको छ। यसको लागि के हुन्छ भने यस्तो सुर्खेत जस्तो राजधानी जस्तो क्षेत्र जहाँ 4वटा निर्वाचन क्षेत्र छन्, कमसेकम हिसाब त गर्नुपर्छ। भाङै खाएर भए पनि त कुनै न कुनै त भाङ त छोड्यो होला त, 24 घन्टा त भाङ खाइएन होला। यस्तो खालको अवस्था गाई जात्राको हिसाबले आएको छ। त्यस कारण यो गम्भीर आपत्ति छ। तपाईँले कुन आधारबाट गर्नुभयो यसको जवाफ चाहिन्छ। म यो पनि तपाईँलाई भन्न चाहन्छु कि आगामी यदि यो खालको बजेट आयो र जनधनको क्षति भयो भने तपाईँले त्यो तिर्ने गरिकन तयारी गरिराख्नुहोस् थैली। त्यो हामी यहाँ कुरा पनि राख्नेछौँ, या त अदालतको विषय हुनेछ, जनता सिधै चाहिँ तपाईँको के गर्नुपर्छ, संवैधानिक या चाहिँ कानुनी या त्यो विषय अगाडि बढ्नेछ। अनि तपाईँले मन्त्रीले सरकारको तर्फबाट कुनै निश्चित धर्मलाई चाहिँ तपाईँको प्रोटेक्सन गर्ने गरी जान मिल्छ? यो अपराध हो कि होइन, संविधान विरोधी हो कि होइन, यो जवाफ कसले दिने हो?
सांसद गणेश प्रसाद सिंहले मन्त्रालयले बजेट आफ्नो मनपरी रूपले विनियोजन गरेको भन्दै बजेटलाई अन्तिम रूप दिँदा मन्त्रीको आइसी उड्यो भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सांसद सिंहले बजेट असन्तुलित र बिचौलिया केन्द्रित रहेको भन्दै चर्को आलोचना गर्नुभएको थियो।
के तरिका हो के? हामीले दिँदै दिँदै सल्लाह दिँदै गयो, 4-5 दिन हुन्छ त्यो बजेटको यो किताबको फाइनलाइज गर्ने बेला उहाँहरूको आइसी उठ्दो रहेछ जस्तो लाग्यो मलाई। आइसीले काम नगरे जस्तो लाग्यो क्या। यसो हेर्दाखेरि के हो त, छलफल महिनौ गर्यो, विभिन्न स्रोतबाट सुझाव लियो, लास्ट फाइनल गर्ने बेला यो लेखौँ कि ऊ लेखौँ भनेर एकदम पुरै चाहिँ नि मतलब आइसी उड्या जस्तो छ कि किताबको चाहिँ नि मतलब विवरणहरू। यस्तो तरिका पनि हो त। जनताको हितमा बोल्ने हो, भलै दलले कारवाही गर्ला, कारवाही भोग्न तयार छु म, मेरो तर्फबाट भन्दाखेरि म कारवाही भोग्न तयार छु। गलत कुरा म कुनै हालत सही गर्दिनँ।
अर्का सांसद कुर्मराज शाहीले मन्त्रीहरूले बजेट आफू खुसी ल्याएको भन्दै मन्त्रीहरू कोदे साहु र सांसदहरूलाई खलो माग्ने खलेको संज्ञा दिनुभयो। उहाँले बजेटमाथिको छलफलमा नभई जुवाको खालमा आएको महसुस भएको भन्दै बजेटमाथि असन्तुलन देखिएको उल्लेख गर्नुभयो।
तपाईँहरू नरेसाउ हुनुभयो, हामी खलो माग्ने चाहिँ खले भयौँ। कतिको बुझ्नुभयो तपाईँहरूले? यहाँहरू नरेसाउ, हामी खलो माग्ने खले भयौँ। तपाईँले एक पाथी दिए पनि हुने, एक मुरी दिए पनि हुने, एक मानो दिए पनि हुने, जबरजस्त ढङ्गले चित्त बुझाउनु पर्ने खालको स्थिति यहाँनिर पैदा भयो। हामी यसको मतलब आजदेखि मान्ने होइन, हामीलाई खले भनेर भन्नु होला तपाईँहरू। दोस्रो कुरा, वर्षभरि त्यही खलो बोक्ने, खलो लिने मान्छेले नै काम गरेर आउँछ। फेरि असारमा त्यसले काम गरेर आउँछ, असोज धान त्यसले काट्छ, तर अन्तिममा त्यो नरेसाउ रिसायो भने ए खले धेरै माग्न पाइँदैन भनेर एक मानो दिए पनि चित्त बुझाउनु पर्ने, पाथी दिए पनि चित्त बुझाउनु पर्ने, मुरी दिएर पनि चित्त बुझाउनु पर्ने। हामी आज खले भएका छौँ। थोरै ठन्डा दिमागले सोध्नु होला।
नेकपाका सचेतक सीता नेपालीले व्यक्तिगत उद्योगमा लगानी नगर्न मन्त्रीलाई आग्रह गर्नुभयो।
उहाँले व्यक्तिगत उद्योगमा मन्त्रालयको पैसा लगानी गरेर 51% सापेक्ष गरिबी अन्त्य गर्न नसकिने भन्दै गरिबी न्यूनीकरण गर्ने खालको बजेट ल्याउन मन्त्रालयलाई सुझाउनुभयो।
101 गन्तव्यमा जम्मा 38वटा मात्रै हो त बजेट छुट्याउनु पर्ने? त्यो 63वटा योजनाहरू कता गए? 63वटा पर्यटकीय गन्तव्यहरू छैन, त्यो उल्लेख गर्नुपर्छ कि पर्दैन? ती पर्यटकीय गन्तव्यहरूको पनि त विकास गर्नुपर्छ होला, त्यसको पनि संरक्षण गर्नुपर्छ होला। यो अब जानी जानी छुट्याइएको हो या फेरि अर्को आर्थिक वर्षमा 63वटा योजनालाई समावेश गर्न बजेट सम्बोधन गर्नका लागि हो, मैले बुझ्न सकिनँ। र यहाँ कतिपय उद्योगहरू व्यक्तिगत उद्योगहरूलाई चाहिँ बजेट छुट्याइएको छ। थुप्रै नामहरू छन्, अब सबै नाम पढ्दा पहेँलो बत्ती बोलिसकेको छ, मैले सबै नाम पढिनँ। जस्तो ऋषिराज फलफुल प्रशोधन उद्योग, यो कुनै समूह सहकारीको होइन जस्तो लाग्छ मलाई। अरू त अरू the super Oli sanitary pad उत्पादन उद्योग, अब काठ उद्योग, बलक उद्योग, इँटा उद्योग, ड्राई क्लिनिङ उद्योग। ड्राई क्लिनिङ उद्योग हुन्छ? कस्तो हुन्छ ड्राई क्लिनिङ उद्योग? मैले देखेको छैन।
त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद झोवा विकले कर्णाली प्रदेश सभामा सरकारका 7 मन्त्रीले 33 जना सांसदलाई निलेको आरोप लगाउनुभयो। आफू मन्त्रीका कारण दुब्लाएको भन्दै उहाँले आफू अनपढ र अनभिज्ञ भएकै कारण आफ्नो निर्वाचन क्षेत्रमा विभेद गरिएको बताउनुभयो। 101 पर्यटकीय गन्तव्यमा पर्यटन मन्त्रीले आफ्ना क्षेत्रलाई मात्र प्राथमिकता दिएको उहाँको आरोप छ।
एकलाई हेरेर दोष, उहीलाई हेरेर दोष, उहीलाई हेरेर दोष। यो दोष मलाई धेरै माया गरे हो कि एक वर्ष मैले बोल्नु नसकेर सब वर्ष यो त्यही के अरे हाम्रो 40 जना मध्येमा म लाठी, म सोझी, म त्यही भाषा नजाने, म त्यही पढ्नु नपढेको मान्छे देखेर हेला हो कि माया गरे हो? म यो क्वेसन मन्त्रीहरूलाई सोध्नु चाहेको छु। त्यतिजना माननीय छ, यो 7 जना मन्त्रीले माननीय खाइसके। म त झन् यो चिन्ता लागेपछि म यहीँ छोड्छु। त्यसले म दुब्लो भयो त, यो मन्त्रीहरू कारणले हो मलाई, म यसरी दुब्लो छु त त्यो मन्त्रीहरू कारणले हो।
सम्बन्धित मन्त्रालयका मन्त्रीले सांसदहरूको प्रश्नको जवाब दिनुभन्दा पनि गफ गर्ने थलो बनाएको सत्ता पक्षकै सांसद चन्द्रबहादुर शाहीको आरोप थियो। वीरेन्द्रनगर नगरपालिकाले महिला विकास केन्द्रमा बस्दै आएका 16 घर बाढी पीडितलाई त्रिपाल वितरण गरेको छ। वर्षायाम सुरु भएसँगै नगरपालिकाले मंगलबार एक कार्यक्रमका बीच प्रति घर एक एक थानका दरले वितरण गरेको हो। 2071 साउनमा आएको बाढी पहिरोबाट विस्थापित भई महिला प्रशिक्षण केन्द्रको अस्थायी शिविरमा बस्दै आएका 16 घर परिवारलाई त्रिपाल वितरण गरिएको वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। कार्यवाहक नगर प्रमुख ढकालले तिनै तहका सरकारबीच सहकार्य र समन्वय गरी बाढी पीडितका समस्या छिट्टै नै समाधान गरिने दावी समेत गर्नुभयो। कर्णाली सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बाढी पीडितलाई पहिलो किस्ता बापतको रकम वितरण गरिसकेको भन्दै महिला विकास केन्द्रका हकमा भने दोस्रो चरणको कार्यक्रम अन्तर्गत पुनर्वासको व्यवस्था गरिने बताउनुभयो।
बाढीबाट बेघर भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पुनर्वासको पनि गराउनुपर्छ र सबै कुराहरू बाढीले क्षति पुर्याइसकेपछि उहाँहरूलाई पुनर्स्थापना पनि गर्नुपर्छ भन्ने कुरा लामो समयसम्म चल्दै आएको कुरा र प्रयासहरू हुँदै गरेका कुरा पनि हुन्। र अहिले पछिल्लो अवस्थामा वीरेन्द्रनगर नगरपालिकाका प्रत्येक वडाहरूबाट, जस्तो तपाईँहरू भइराख्नु भएको वडाबाट पनि वडाले सिफारिस गरेर पठायो, नगरले त्यसलाई प्रमाणीकरण गरेर प्रदेश मन्त्रालयमा पठाएको छ र प्रदेशसँगको सहकार्यमा बारम्बारको छलफलमा हामीले तपाईँहरूलाई बढीभन्दा बढी राहत उपलब्ध गराएर व्यवस्थित गराउनुपर्छ भनेर हामी सबै लागिरहेको अवस्था पनि हो। सवालमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि अस्ति भर्खरै एउटा बैठकमा निर्देशन पनि छ, त्यहाँको बाढी पीडितहरूलाई स्थायी रूपमा समस्या समाधान गर्नुपर्छ भन्ने निर्देशन बमोजिम सङ्घीय सरकारको कार्यक्रम पनि अगाडि बढ्दैछ अब भने प्रदेश सरकारको कार्यक्रम पनि अगाडि बढेको छ र स्थानीय तहबाट हामीले सक्दो रूपमा त्यो प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकार्य गर्दै हामीले गर्न सक्ने कुराहरूलाई पनि अगाडि बढाउनको लागि प्रयास गरिरहेका छौँ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र अहिले जुन ठाउँमा तपाईँहरू बसोबास गर्नुभएको छ त्यो ठाउँ स्थायी समस्या समाधानको ठाउँ पनि होइन। त्यहाँबाट तपाईँहरूलाई व्यवस्थित तरिकाले कुन ठाउँमा राख्ने र कुन ठाउँमा तपाईँहरूको वासस्थानलाई सुनिश्चित गर्ने भन्ने कुरा यो पुनर्वास कार्यक्रम अगाडि बढ्ने क्रममा छलफल हुन्छ। तपाईँहरूलाई त्यहाँ व्यवस्थित तरिकाले चाहिँ बस्न सक्ने वातावरण यो सरकारले गर्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले त्रिपाल वितरण स्थायी समस्याको समाधान नरहेको भन्दै स्थायी बसोबासको व्यवस्था गर्नु राज्यको दायित्व रहेको बताउनुभयो।
अब यहाँहरूलाई एउटा पाल दिएर मात्रै यो समस्याको समाधान होइन, यो पाल त एक वर्ष टिक्ला, 2 वर्ष टिक्ला, त्यसपछि यहाँहरूको आफ्नो स्थायी बसोबास भएको ठाउँमा अथवा स्थायी रूपमा चाहिँ समाधान गर्नु राज्यको पनि दायित्व हो र त्यसमा सहयोग गर्नु यहाँहरूको पनि दायित्व रहन्छ। र यहाँहरूले आफ्नो ठाउँमा फर्किनको लागि राज्यले अवलम्बन गर्ने नीतिहरूमा यहाँहरूले चाहिँ सहयोग पक्कै पनि गर्नुहुनेछ। र यहाँहरूको यो सानो बाबुहरूको पढाइ लेखाइ लगायतका त्यहाँ भएका महिला किशोरी दिदीबहिनीहरूका चाहिँ समस्याहरू होलान् लगायतका विषयवस्तुहरू केही छन् भने यहाँहरूले वडा मार्फत अथवा नगरपालिकामा आएर ती विषयवस्तुहरू, यो पुनर्स्थापनाको छुट्टै विषयवस्तु भयो र सामाजिकीकरण गर्ने र तपाईँहरूलाई चाहिँ शिक्षा दीक्षाको व्यवस्था गर्ने पनि राज्यको दायित्व भएको हुँदाखेरि ती विषयवस्तुहरूमा यहाँहरूमध्ये अलिक बुझ्ने मान्छेहरू जो हुनुहुन्छ उहाँले ती समस्याहरूलाई चाहिँ ल्याएर आउनुभयो भने नगरपालिकाले हामीले आफै सक्यौँ भने आफै र सकेनौँ भने पनि सामाजिक सङ्घ संस्थाहरू र अन्य संस्थाहरूलाई गुहारेर भए पनि यहाँहरूको त्यो सामाजिककरणको विषयवस्तुलाई हामी सहज गराउनेछौँ।
उता वीरेन्द्रनगर 8 का वडा अध्यक्ष थम्मप्रसाद गौतमले शिविरमा बस्नेहरूकै आन्तरिक कलहले खानेपानी वितरणमा केही समस्या आएको भन्दै त्यसको तत्काल समाधान गरिने बताउनुभयो।
त्यहाँ कुरा
तपाईँहरूकै कलहका कारणले पानी घट्या। यो तपाईँहरूले आफूलाई आफूले चाहिँ दुःख दिया हो त्यो।
त्यसैलाई म पनि थिएन घर, इन्डियातिर गएँ, दबाई गर्नु गएको
सुन्नु सुन्नु, मेरा कुरा सुन्नु, मैले जानकारी राखेको भएर तपाईँहरूको जुन यो सानो सहयोग नगरपालिकाले, वीरेन्द्रनगर नगरपालिकाले गर्यो, यो तपाईँहरूलाई सहयोग पर्याप्त पनि होइन र अब सधैँ गरेर पालै मागेर बस्ने स्थिति नबनोस् भन्ने हाम्रो पनि शुभकामना हो। र अस्ति नै मान्यज्यूसँग पनि गएर तपाईँहरूसँगै गएर त्यहाँ कुराकानी पनि भएको छ र अब आउँदो बर्खासम्म काहीँ तपाईँहरूलाई आफ्नो ठाउँमा लान सकिन्छ कि भन्ने नगरपालिका चिन्ता र चिन्तन गरिरहेछ। अब हामीले नगरपालिकाले मात्रै सम्भावना भएन, प्रदेश र सङ्घ दुवैलाई गुहारेका छौँ हामीले।
बाढी पीडितहरूले भने विगत 5 वर्षदेखि एउटै पालमुनि बस्दै आएकाले त्रिपाल च्यातिएर सास्ती खेपिरहेका बेला नगरपालिकाले दिएको त्रिपालले राहत महसुस भएको बताएका छन्। तर अहिले पनि खानेपानीको भने समस्या खेपिरहेकोले खानेपानीको व्यवस्था गर्न सरकारसँग माग गरेका थिए।
कस्तो भने हामीलाई खानेपानीको बहुत समस्या भयो। अहिले खानेपानीमा हामीले बिल नै के अरे गएर आयौँ भन्नु कुमार सरलाई भनेर, कुमार सरले भन्नुभएको छ मिटर दिन्छु, आफ्नो तर्फबाट दिन्छु अनि लगाइ पनि दिन्छौँ, अनि पानीको बिल कसले तिर्ने त भन्ने कुरो उहाँहरूको आयो। अब हामीलाई अब नगरपालिकाले हामीलाई पानीको सहयोग, बिलको सहयोग गर्नुपर्ने भयो।
मिटर त उहाँहरूले जोडिदिनु भन्नुभएको छ, अहिले गराएको हामी माथि मिटरहरू अरूहरू।
अब बिचरा उनीहरू अस्ति गाईले हानिदियो नानीलाई खुट्टा सुन्ने धेरै महिना फोन भयो, झट्को मैले हानिदिएको। अब सानो बच्चालाई अस्ति झन्डै हानिदिएको थियो। उसो आज रोड पनि हाम्रो त्यति फैला भइदियो, फैला हुँदा हाम्रो गाडी पहिला हाम्रो सानो रोड थियो, आस्ते लग्थ्यो, अझ स्पिडमा गाडी लग्छन्, आफ्नो मर्ने पनि बाटो उनलाई। भनेपछि हामी त पानी भारी बोकेर आएको मान्छेलाई हामीलाई बहुत समस्या भयो। हामीले अझ बुलबुलेबाट पानी बोकेर खाना अलिक बर्खाने बाटो छ।
अनि पाल च्यातिएर हाम्रो पालमा हत्या भयो विस्थापित गरेर अहिले नगरपालिकाले केही सहयोग गर्नुभएको छ। पाल च्यातिएर हाम्रो लरबेर भइरहेको छ। यस्तै आपत भएर हामी यो माग गरेको लिन आउँदैछौँ।
पालो च्यातिएछ, पानी चुहिने भएको छ। अब यो लगाएर हाल्नु पऱ्यो। एउटा राहत भयो अहिले बर्खा राहत त अब केही नभए एउटा पानी माथि आकाशे पानीलाई त छेलेर बस्न सकिने भयो।
बाढी पीडित बस्तीमा खानेपानीको धारा समेत छैन। गएको माघदेखि सुर्खेत उपत्यका खानेपानी उपभोक्ता समितिले भएको एक धारा पनि काटिसकेको छ। अहिले बाढी पीडितहरूले बुलबुले तालको पानी प्रयोग गर्दै आएका छन्। सुर्खेत जिल्ला अदालतले पत्रकार नन्दु गेलाङको मृत्यु सम्बन्धी मुद्दामा ट्रक चालकलाई पूर्वपक्षको लागि जेल चलान गरेको छ। सोमबार जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले चालक सन्तबहादुर राईलाई पूर्वपक्षको लागि थुनामा पठाएको हो। निमित्त श्रेष्ठदार कल्पना पौडेलका अनुसार आइतबार दायर मुद्दामा राईलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161(1) बमोजिम जन्मकैद माग दावी गरिएको छ। पत्रकार गेलाङको जेठ 29 गते राईले चलाएको ट्रकले ठक्कर दिएर मृत्यु भएको थियो। पत्रकार महासंघका कर्णाली प्रदेश अध्यक्ष दुर्गा थापाले ट्रक चालक पूर्वपक्षको लागि थुनामा गए पनि सवारी धनी पीडित पक्षलाई राहत दिने सम्बन्धमा गैरजिम्मेवार रहेको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राष्ट्रिय परिचय पत्र लिनुभएको छ। प्रधानमन्त्री ओलीलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले मंगलबार बिहान प्रधानमन्त्री निवासमा एक कार्यक्रमको आयोजना गरी राष्ट्रिय परिचय पत्र दिनुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री पत्नी राधिका शाक्यलाई पनि राष्ट्रिय परिचय पत्र दिएको थियो। त्यसैगरी विभागले बुधबार राष्ट्रपति विद्या भण्डारीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यक्रम रहेको पनि जनाएको छ। विभागका महानिर्देशक काफ्लेले 1,17,000 नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने पहिलो चरणको कार्यक्रम अन्तर्गत प्रधानमन्त्री ओलीलाई परिचय पत्र वितरण गरिएको र बुधबार राष्ट्रपतिलाई वितरण गर्ने कार्यक्रम तय गरिएको जानकारी दिनुभयो।
र आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ यो राष्ट्रिय परिचय पत्र वितरण गरेका छौँ र भोलि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई वितरण गर्ने गरी हाम्रो कार्यक्रम तय भएको छ। यसो गरेर हामीले यो पहिलो चरणको कार्यक्रम यो साउन असार मसान्तमा हामीले सकिन्छ। 1,17,000 नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने पहिलो चरणको कार्यक्रम थियो। त्यो कार्यक्रमको क्लोज गरेर अब नेपाल सरकारले यो वर्षको नीति तथा कार्यक्रम र बजेटमा सम्पूर्ण नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र 2 वर्षभित्रमा वितरण गरिसक्ने र 2 वर्षपछि चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई एउटा मुख्य पहिचानको रूपमा स्थापित गरेर जाने र मुलुकमा सुशासन र समृद्धिको जो यात्रामा सरकारले आफ्नो गन्तव्य लिएको छ त्यसलाई सहयोग पुर्याउनको लागि राष्ट्रिय परिचय पत्र एउटा महत्त्वपूर्ण कडीको रूपमा रहने, यसबाट चाहिँ कतिपय चाहिँ व्यक्तिका डबल पहिचान हुने कुराहरूको अन्त्य गरेर एउटा व्यक्तिको पहिचानको सुनिश्चितता गर्ने र सरकारी सेवा प्राप्तिको आधार यसलाई लिने भन्ने चाहिँ जो संवैधानिक व्यवस्था छ त्यो व्यवस्थाको कार्यान्वयन गर्नको लागि गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यो काम गरिराखेको छ।
उहाँले आउँदो 2 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्न सक्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार व्यक्तिको पहिचानलाई सुनिश्चित गर्न र उनीहरूलाई सरकारी सेवामा लिने आधारको रूपमा राष्ट्रिय परिचय पत्र वितरणको कामलाई सरकारले अघि बढाएको हो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई सरकारले त्यो काम आउँदो 2 वर्षभित्र सम्पन्न गर्ने कार्यादेश दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तरकारी तथा फलफूलको विषादी परीक्षण स्थगित गर्न भारतीय दूतावासले सरकारलाई पत्र पठाएको स्वीकार गर्नुभएको छ। मन्त्री बास्कोटाले दुई देशका सरकारबीच पत्रहरू आउने जाने उल्लेख गर्दै त्यसलाई अन्यथा लिन नहुने पनि स्पष्ट पार्नुभयो। मंगलबार बिहान सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले सीमा जोडिएका दुई मुलुकबीच आफ्नो हितका विषय हुने भएकाले त्यस्ता विषयमा हुने पत्रको आदान प्रदानलाई सरकारले स्वाभाविकै रहेको लिएको प्रतिक्रिया दिनुभयो। सरकारका बीचमा पत्रहरू आउने जाने गर्छन्, त्यसमा आफ्नो रुचिका विषयहरू पनि हुन सक्छन् भन्दै मन्त्री बास्कोटाले त्यसलाई अन्यथा लिन नहुने बताउनुभयो। दुई देशका सीमा जोडिएको छ र उत्पादनहरू आदान प्रदान हुन्छन् भन्ने त्यसमा त्यस्ता पत्र आदान प्रदान हुनु ठूलो कुरा नभएको मन्त्री बास्कोटाको भनाइ छ।
एउटा कुरो के मान्नुहोस् भने हामी कसैको पत्र वा अरू कुराबाट प्रभावित हुने कुरा होइन, हाम्रो व्यवस्थापन कस्तो छ भन्ने कुरा चाहिँ मूल प्रश्न हो। त्यसैले चाहिँ पत्रहरू सरकारहरूको बिचमा विभिन्नका बिचमा आउने जाने चल्ने चासो आफ्ना इन्ट्रेस्टका विषयहरूमा हुन सक्दछन्, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रा पनि चासो हुन्छन्, जब सिमाना जोडिएका छन्, जब बिजनेस छ फ्रिक्वेन्टली, जब उत्पादनहरू आदान प्रदान हुने गर्छन् भने त्यसमा ठुलो कुरा केही पनि भएन। खास त्यस्तो केही असहजता तपाईँहरूले परिकल्पना गरे जस्तो, खाना नै यहीँ खुवाउने जस्तो अथवा चाहिँ कुनै आकस्मिकता परे जस्तो त्यस्तो केही पनि होइन। जनस्वास्थ्यसित जोडिएको विषय बिजनेसको विषय मात्रै हुँदैन, यति कुरामा हामी स्पष्ट हुनुपर्छ। जे जे अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो, उत्पादन वृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो। हामीले त नेपाललाई अर्ग्यानिक राष्ट्र बनाउने भनी नै रहेका छौँ नि।
मन्त्री बास्कोटाले आयातित तरकारी तथा फलफूलमा हुने विषादी परीक्षणका लागि सरकार आवश्यक व्यवस्थापन गर्न गम्भीर रहेको पनि बताउनुभयो। उहाँले नागरिकको अधिकारसँग जोडिएको विषयमा सरकार गम्भीर रहेको र सो समस्या समाधान हुने गरी आफ्ना उत्पादनलाई वृद्धि गर्न सरकार लागि परेको पनि बताउनुभयो। तर केही दिन अघि बसेको नेकपा संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने यस्तो कुनै पत्र कतैबाट नआएको बताउनु भएको थियो।
आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। बजेटमा अनावश्यक शीर्षक संशोधन गर्ने विभागीय मन्त्रालयको प्रतिबद्धता। बजेट असन्तुलित भएको भन्दै सत्ता पक्षकै सांसदद्वारा चर्को विरोध। वीरेन्द्रनगरद्वारा महिला विकास केन्द्रका 16 घर बाढी पीडितलाई त्रिपाल वितरण। त्रिपालले थप राहत मिलेको बाढी पीडितको भनाई। पत्रकार गेलाङको मृत्युमा ट्रक चालक पूर्वपक्षको लागि जेल चलान। पीडित पक्षलाई राहत दिने सम्बन्धमा सवारी धनी भने गैरजिम्मेवार रहेको महासंघको ठहर। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रिय परिचय पत्र ग्रहण। पहिलो चरणको कार्यक्रम अन्तर्गत 1,17,000 नागरिकलाई वितरण गरिँदै। विषादी परीक्षण स्थगित गर्न भारतीय दूतावासको पत्र आएको मन्त्री बास्कोटाको स्वीकार। विषादी परीक्षणका लागि सरकार आवश्यक व्यवस्थापन गर्न गम्भीर रहेको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।